Guys, welcome back to my YouTube channel. म चाहिँ यस्तो भ्याङ्लो पारामा फेरि आएको छु भ्लग लिएर। बिहान सुते, हिजो सुतेदेखिबाट बिहानदेखि अहिलेसम्म म मेरो रुममा थिएँ। किन भन्दाखेरि चाहिँ एउटा के भयो भन्दा अस्ति घुम्न गएको है, अनि हिजो लेक डिस्ट्रिक्टमा थिएँ। मलाई मेरो साथीको कल आयो होइन, मेरो कलिगको फोन आयो। अनि त्यसपछि वर्क प्लेसबाट, अनि त्यस पछाडि के भन्छ, "सञ्चिता, did you receive any email?" भनेर भन्यो होइन। अनि कस्तो इमेल, कहाँबाट भनेको। अनि त्यस पछाडि हाम्रो कम्पनी चाहिँ के भयो भन्दाखेरि चाहिँ पहिल्यैदेखि सिक्युसीले हेरिरहेको थियो, अनि कति इस्युजहरू देखाइरहेको थियो। अनि देखाउँदा देखाउँदै कोर्टमा गयो, कोर्टदेखि सुप्रिम कोर्ट, हाई कोर्ट, कता कता गयो होइन, यस्तो जम्प हानी हानी। अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ अभियसली केस हार्यो। केस हारिसके पछाडि के भयो त अनि अब फेरि यिनीहरूले रिअपिल के के गर्नु मिल्दो रहेछ होइन, त्यो पनि गर्यो। अनि गर्दा गर्दै अब अर्को कम्पनीले टेक ओभर गर्छ ना, त्यो तिमीहरू चाहिँ तिमीहरूको जब चाहिँ सेक्योर छ, चिन्ता लिनु पर्दैन भनेर भनिरहन्थ्यो होइन हाम्रो डिरेक्टरहरूले। अनि त्यस्तो त्यस्तो गर्दा गर्दै के भयो भन्दाखेरि चाहिँ अहिले अस्ति चाहिँ एक्कासी हामीलाई मेल आयो कि मेल आउनुभन्दा अगाडि पनि के भयो, हामीले चाहिँ हाम्रो कम्पनीको चाहिँ अपडेट चाहिँ हेरिरहेको हुन्थ्यौँ कि होइन। अनि हेर्दाखेरि हामीले थाहा पायौँ कि एडमिनिस्ट्रेसनमा त्यो गइसकेको छ भन्ने। अनि त्यसपछि अर्को दिन हामीलाई नेक्स्ट डे ठ्याक्क मेल आयो। अनि मेल आएर के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूको कम्पनी चाहिँ, यो कम्पनी चाहिँ उता एडमिनिस्ट्रेसनमा गइसक्यो, अब कसैले यहाँबाट चाहिँ अब कुनै कम्पनीलाई होइन, अब कसैलाई बेच्न सक्यो भने के भयो भने चाहिँ के के हुन्छ भनेर लेख्यो होइन। त्यहाँ गजाङ गुजुङ हुँदो रहेछ। अनि त्यस पछाडि भएन भने चाहिँ लास्टमा सेल गरिदिने भन्ने हुँदो रहेछ क्या। त्यो अब गभर्मेन्टको हातमा गइसक्यो होइन। अनि गभर्मेन्टको हातमा गइसके पछाडि चाहिँ के भयो भन्दाखेरि अब तिमीहरूको स्यालेरीदेखि हाम्रो वर्किङ आवरदेखि सबै कुरा चाहिँ त्यही एडमिनिस्ट्रेसन टिमले हेर्ने भयो होइन। अनि दुःखको कुरा, हिजो म लेक डिस्ट्रिक्ट हुँदाखेरि मेरो साथीहरूले मलाई कल गर्यो। अनि कल गरेर भन्यो, "सञ्चिता, हामीले यस्तो यस्तो मेल पायौँ कि मलाई त जबबाट भोलिदेखि नै हुन्छ नि टर्मिनेट लेटर आइसक्यो, अब भोलिदेखि त मेरो जब छैन" भन्छ एउटाले है। अनि आत्तिएर फेरि अर्कोलाई फोन गर्यो, अर्कोले नि त्यही भन्छ होइन। अनि त्यस पछाडि फेरि अरूलाई फोन गर्न थालेँ क्या। अब मैले गरेको कम्पनीमा चाहिँ अब चार पाँचजना अरू नेपाली नै हुनुहुन्थ्यो होइन। फोन गर्न थालेँ, कसैले फोन उठाउँदैन। फेरि त्यति बेला यति टेन्सन भइरहेछ, के भयो के भयो के भयो भन्ने हुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ फोनमा बोल्दा बोल्दै ट्याक्क मेल आयो भन्नुहुन्छ होइन। जोसँग म फोनमा बोल्यो, आयो आयो आयो, भूकम्प आयो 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 भनेर हामी भूकम्प कुरेर बसेको छौँ। त्यस्तै तरिकाले हामीले रिडन्डेन्सी लेटरको मेल कुरेर बसेको क्या हिजो। अनि वहाँबाट ट्राभल गरेर यस्तो टेन्सन भएको छ होइन। I think 5 आवर्सको ड्राइभ चाहिँ हामीले कतै पनि रोक्दै नरोकिकन अब जम्मा 1 घन्टा छ भन्दाखेरि चाहिँ बल्ल सर्भिसमा रोकेको के। भनेपछि कस्तो भयो होला त हामीलाई के, कति टेन्सन भएको के। अनि त्यस पछाडि डाइरेक्टली आयौँ होइन। अनि आइसके पछाडि उता दाइ दिदीको घरमा गएर अनि उतै खाना खान, यतै खाना खान आऊ, अब यस्तो राति कता खाना बनाएर खाने हो र भन्नुभयो। अनि त्यस पछाडि गयौँ होइन, अब कुरा गऱ्यौँ के गर्ने भन्ने भयो। अनि मेन कुरा चाहिँ हामीले चाहिँ सँगै बस्ने भनेर घर पनि हेरेको थियौँ, यस्तो एवान दामी घर हेरेको थियौँ। अनि त्यो घरमा बस्नको लागि अरू छजना भाइ बहिनी पनि एकै दिन सर्ने के। आज कति भयो? आज 16 तारिक भयो होइन, 19 तारिकमा सर्ने भनेर कन्फर्म भएको थियो कि, डिपोजिट बुझाइसकेको थियो, गयो। अब त लाखा बाखा हुने भयो। अनि फेरि अब फुल टाइम काम गर्ने नभइकन अरूलाई फेरि पार्ट टाइमहरूलाई फेरि घर दिँदैन। 6 बेडरुम हाउस थियो फेरि। ए भगवान् है, जताततै फोन गरेर यस्तो भयो यस्तो भयो भन्न पऱ्यो, त्यो भाइहरूलाई नि बुझाउनु पऱ्यो। उनीहरूले सोध्छ फेरि कोही बस्ने मान्छे पाउनु भएको हो र हजुरहरूले भनेर भन्छ। यस्तो आफूलाई के टेन्सन भइरहेको थियो होइन। अब हुन बिचरा तिनीहरूलाई पनि त्यस्तै लाग्यो होला। अनि त्यस पछाडि फेरि स्क्रिनसट गरेर पठाइदिएँ मेल, अब विश्वास लागेको छैन भनेर के, लागेको छैन होला भनेर। अनि कता कताबाट चाहिँ दिदीहरूले चाहिँ यो नम्बरमा चाहिँ अब पैसा दिएर पनि भिजा चेन्ज गर्छ, एकचोटि त्यही पनि कन्ट्याक्ट गर न भनेर भन्नुभयो।
अनि त्यस पछाडि आज बिहान उठेदेखिबाट कतिवटा केयर होममा अप्लाई पनि गरेको होइन। कतैबाट चाहिँ "Sorry, we don't provide any sponsorship" भन्छ, कतैबाट फोन आउँछ। फोन आउँदाखेरि पनि "ए हो र, हामी चाहिँ त स्पोन्सरसिप केही पनि प्रोभाइड गर्दैन, तर तँलाई मेल पठाइदिन्छु, मेबी तँलाई चाहिँ हेल्प हुनसक्छ" भनेर भन्दै थियो। मेल पनि आउँदैन। अनि त्यस पछाडि अर्को भनेको फेरि अर्को चाहिँ के थियो, अर्को भनेको चाहिँ थियो फेरि दाइ, अब यस्तै भइराखेको कि जताततैबाट होइन। अनि अहिले फेरि यस्तो प्रब्लममा फसेको छु नि म, जताततै पैसै मात्र हाल्नुपर्ने। अनि अब फ्रीमा भिजा चेन्ज गर्न पाइन्छ कि नै भनेर सोधेको बुझेको होइन। भर्सक किन त्यत्रो पैसा तिरेर भिजा चेन्ज गर्ने हो र भन्ने भइरहेछ। अनि त्यस पछाडि चाहिँ त्यो सोधेको, अब सोध्न त अब मान्छेले त भनिदिँदै भनिदिँदैन। अनि एउटालाई एउटा अङ्कलले दिनुभएको थियो नम्बर। अनि त्यसलाई चाहिँ त्यसले मलाई अस्ति 10,000 भन्दै थियो, एकचोटि फोन गरेर सोध त भन्नुभयो होइन। फोन गरेर सोधेको त के भन्छ थाहा छ? 15,000 भन्छ। तेरो टाउको 15,000 ठास्नी, जा त आफै भिजा चेन्ज गर भने होइन। इन्डियन थियो। अनि त्यसपछि मलाई चाहिँदैन, यतैतिर पाइएको छ सस्तोमा भने। अनि त्यस फेरि फोन गऱ्यो, ए होइन नि, त्यो त 5 वर्षको लागि भनेर हो, 3 वर्षको लागि त फेरि 10,000 भन्न थाल्यो। फेरि डोर टु डोर अरे। अब ड्राइभिङ लाइसेन्स छैन, थ्योरीको मात्र भएर नि भएन। फ्रीमा भए त ल अब 2,000 खर्च गरेर ड्राइभिङ लाइसेन्स चाहिँ निकालौँ भन्न हुन्थ्यो होइन। अब यो पैसा नभए बेलामा अब मैले ड्राइभिङ लाइसेन्समा पैसा खर्च गर्ने कि के गर्ने? अनि अहिले म यत्तिकै बसिरहेको छु। अनि यही टाइममा फेरि अब घरबेटीलाई घर छोड्ने भनेको पनि, अनि घरको यो रुम हेर्न आउँदैछ, त्यही कुरेर पनि बसिरहेको छु म चाहिँ अब रुम देखाउनलाई। के गर्ने हो यस्तो अवस्थामा? के गर्नुहुन्छ गाइज तपाईँहरूले? होइन, म फेरि कस्तो हुन्छ कि घरभित्र बसेको नि त म, कस्तो पिम्पल आइसक्यो हेर न, कस्तो क्लियर भएको थियो कि फेस, त्यो घाममा डुल्दाखेरि त्यो सुटै गर्दैन भनेको। मेरो रुम फेरि यस्तो चिसो छ नि, कोही नभएको चिसो, यहाँ बाहिर यस्तो घाम लागिरह, भित्र भन्ने नि हिटर लाएर बस्नु परेको छ, त्यस्तो छ। अनि त्यो फ्रीमा पाए हुन्थ्यो भर्सक भनेर जताततै अप्लाई त गरिरहेछ। अब खै कहाँबाट आउने र? आजकल फेरि सबैलाई यो कुरा थाहा भइसक्यो कि 10,000, 12,000, 15,000मा एउटा कस बेच्न सकिन्छ हुन्छ नि त। एउटा कसको नै त्यत्रो पैसा पर्छ, 10,000, 12,000 पर्छ, के खान फ्रीमा दिनु भनेर भन्ने भइसक्यो क्या। ए, यो चाहिँ अहिलेको युकेको एकदम बिटर ट्रुथ हो, त्यो भइसक्यो। अनि फ्रीमा किन दिने होइन? मेरो कम्पनी भएको भए नि सायद म पनि लिन्थेँ होला भनेर भन्न भयो होइन। अब के गर्नु, ऋण खोज्दै भिजा चेन्ज गर्दै ऋण तिरेर ठ्याक्क के भ्यायो, ए अब त अब त भन्यो, अनि फेरि पैसा बुझाउनु दिन आइहाल्छ। यस्तै भइरहेछ गाइज। अब केयर होम केयर होम भनेर भन्छौँ नि, केयर होम युकेमा आएर केयररको जब गरेपछि टक्क 4,000 पाउन्ड आउँछ महिनामा भनेर टक्क भिडियोहरू देखिरहेको हुन्छ नि। महिनामा 4,000 पाउन्ड त त्यस्तै हो, जब जोइन भएको 2-3 महिनामा फेरि 15,000 चाहिँ स्योर बुझाउनु पर्छ है। त्यो चाहिँ एकदम सही नै हो अहिलेको। ल, अब फेरि के अपडेट आउँछ म चाहिँ बताउँछु। तर मेन कुरा चाहिँ अहिले मैले चाहिँ त्यो रिडन्डेन्सी लेटर चाहिँ अहिलेसम्म आएको छैन, तर आउँछ, किनकि सबैलाई त्यहाँ अलिअलि भएको एउटा दुइटा क्लाइन्टलाई हेर्नु पऱ्यो अरे। एकैचोटि पठाइदिनु नि अब काममा नजाँदा भन्दा। अब म त्यो केयर होममा जाँदा मलाई कस्तो हुन्छ होला क्या? अब आउने होइन नि त, झन् दिमागमा कति निस्किन्छ होला है। त्यही कामबाट के अरे हामीलाई हटाउनु छ, अनि त्यस पछाडि कम्पनी नै जानु छ, अनि त्यहाँ फेरि हामी फेरि काम गर्न जानुपर्ने अरे। तर हुनलाई अर्को कुरा चाहिँ गभर्मेन्टको साइटहरू नै हुँदो रहेछ, जसले चाहिँ कम्पनी लाइसेन्सहरू रिभोक्ड भएको छ नि, त्यसलाई चाहिँ त्यहाँको स्टाफहरूलाई चाहिँ हेल्प गर्ने भन्ने नै हुँदो रहेछ। अब त्यो चाहिँ कतिको युजफुल हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अनि अहिले अब हतार गरेर पैसा तिरेर स्पोन्सर लिने कि अब 1-2 महिना स्टिल कम्पनी त एक्टिभ नै देखाइरहेछ नि त। त्यही भएर अब के अरे त्यो होम अफिसबाट लेटर आएपछि नि 60 दिन त हुन्छ नि त। अनि त्यहीपछि त्यहीँ पछि गर्ने कि अहिले नै एप्लाई गरिहाल्ने कि अब आउटसाइड जाने कि म्यान्चेस्टर जाने कि? हिजै म्यान्चेस्टर गएर आएको, म्यान्चेस्टर फेरि रुचाउँदा नि रुचाएन। अनि के गर्ने हो, जिन्दगीले कहाँ पुऱ्याउँछ। जे चिज मन परेन भन्यो जबको लागि, अब म्यान्चेस्टरतिर अरे भ्याकेन्सी। मलाई यो म्यान्चेस्टर लिड्स साइडहरू मन पर्दैन। अब यता बर्मिङम, वुस्टर, यो लन्डन यतातिर साइड पो आफू बसिरहेको अनि अलिकति ठाउँहरू पनि चिनेको के गरेको भएर अनि यतै बस्नु मन लाग्छ, यतैतिर भइदियो हुन्थ्यो भनेको। अब उता आउटसाइड अरे, जहाँ जान्न भनेको त्यहाँ भ्याकेन्सी छ अरे। अब के भन्नु, त्यही पनि अब के अपडेट हुन्छ मेरो लाइफको म बताउँछु है। अब पैसा तिर्यो भने चाहिँ पैसा तिरेँ मैले भनेर बताउनु हुँदैन। भोलि पर्सि त्यस्ता खोजी खोजीलाई चाहिँ अमेरिकामा अहिले के के गरिरह त्यस्तै गर्छ भनेर भन्छन्। पैसा लिनलाई हुने अरे, पैसा लिएका मान्छेलाई चाहिँ बताउनु नहुने अरे, त्यस्तो पनि हुन्छ। यस्तै हो हेर युकेको रियालिटी लाइफ। ल मस्त अब घाम ताप्ने, घाम लाहा कति दिनसम्म घाम ताप्ने हो, त्यस पछाडि फेरि गधाले बारी बोके चाहिँ लद्दाइ हुन्छ लद्दाइ। कस्तो सजिलो जब थियो नि यार, कति सजिलो जब थियो नि, गयो नि त्यो जब त हाम्रो गयो।